नमस्ते साथीहरू, आर युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म कुरा गर्नेछु हामीले हाम्रो युट्युब एप्लिकेसनमा हामीले जब युट्युबलाई ओपन गर्छौँ, त्यसको ओपन गरेपछि त्यहाँनिर हामीले स्क्रोल डाउन गर्दै गयो भने त्यो भिडियोहरू अटोमेटिक साइलेन्ट मोडमा प्ले भइरहेको देख्न सक्छौँ। खास गरेर यो एन्ड्रोइड डिभाइसमा देखिएको छ र यो किन त्यस्तो भइरहेको छ एन्ड्रोइड डिभाइसमा भन्ने कुरा पनि म यो भिडियोमा तपाईँलाई क्लियरली बताउने छु। भिडियोलाई पुरै हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ युट्युब एप्लिकेसनको होम पेजमा गएपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, स्क्रोल डाउन गर्दै तल गएपछि कुनै पनि भिडियोमा तपाईँ रोक्नुभयो भने त्यो भिडियो यहाँनिर देख्न सक्नुहुन्छ यसरी अटोमेटिक प्ले भइरहेको छ साइलेन्ट मोडमा। र यो युट्युबको तर्फबाट एकदमै नयाँ एक्सपेरिमेन्ट हो र युट्युबले यो एक्सपेरिमेन्ट सफल भयो भने यो सबै डिभाइसहरूमा युट्युबको एप्लिकेसनमा उपलब्ध गराउने भएको छ। र अहिले हाल फिलहालको लागि केही डिभाइसहरूमा मात्रै यो एक्सपेरिमेन्टको रूपमा युट्युबले लन्च गरेको छ। खास गरेर आजभोलि युट्युबमा थम्बनेल एकदमै राम्रो बनाउने तर भित्र भिडियोमा कन्टेन्ट चाहिँ एकदमै घटिया खालको बनाउने जुन चलन चल्ती छ त्यसलाई भ्युवर्सहरूको लागि भित्र चाहिँ कुन कन्टेन्ट छ भनेर त्यो भिडियोलाई क्लिक गर्नुभन्दा पहिला थाहा पाउनको लागि पनि यो एक्सपेरिमेन्ट युट्युबले ल्याएको जस्तो लाग्छ। पक्कै पनि भिडियोमा भित्रपट्टि के छ भन्ने विषयमा जानकारी पाउनको लागि भ्युवर्सहरूलाई पनि सजिलो हुने देखिएको छ यो एक्सपेरिमेन्टबाट। यसरी भिडियोको ट्रेलर होम पेजमै देखाइदिइसकेपछि भ्युवर्सहरूले भित्र के छ भन्ने कुरा जानकारी पाएपछि त्यो भिडियोलाई क्लिक गर्ने या नगर्ने भन्ने विषयमा पनि सोच्न सक्नुहुनेछ। जे होस्, भ्युवर्सहरूको लागि केही न केही फाइदाकै विषय हो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अहिले हाल फिलहाल सबै डिभाइसमा अथवा सबैजनाको फोनमा उपलब्ध भएको छैन। युट्युबले एक्सपेरिमेन्टको लागि केही डिभाइसहरूमा मात्रै यो अपडेट जारी राखेको छ। हवस् त साथीहरू, आजको लागि यति नै। फेरि अर्को यस्तै नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला र यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।